नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
Thank you for tuning again हाम्रो episode 9 Survive Rise and Thrive सिरिजमा। सधैँ चाहिँ हामी यो एपिसोड 9मा पनि एकदम फरक व्यक्तित्व, एकदम अमेजिङ पर्सनालिटी होइन, हाम्रो सौगात लम्सालजीलाई चाहिँ लिएर आएको छौँ। स्वागत छ ल सौगातजी।
धन्यवाद सुयोगीजी। यो सर्भाइभ राइज एन्ड थ्राइभको एपिसोड 9मा चाहिँ मलाई इन्भिटेसन गर्नुभएकोमा म एकदमै आभारी छु। मेरो नाम चाहिँ सौगात लम्साल। नमस्ते सबैजना।
Great. So lil bit about यो Survive Rise and Thrive series के हो भन्ने बारे होइन, यसमा चाहिँ मैले गर्न खोजेको के हो भने हामी हजुर र म चाहिँ लगभग I think 2 years अगाडि आएको थियो होला as a student, 2-3 years अगाडि होइन। अनि स्टुडेन्ट टाइममा चाहिँ म क्यानाडामा भएकै नेपाली या हुन्छ नि अलिकति नेपाली मूलबाट भएको साथीहरू या दाइ दिदीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ लुकअप गर्नलाई होइन एउटा रोल मोडल चाहिँ खोज्दै थिएँ कि। अनि यस छन्, धेरै छन्, तर जो छन् उनीहरू चाहिँ काइन्ड अफ लाइमलाइटमा नआउने होइन, उहाँहरू आफ्नै दुनियाँमा काम चाहिँ खतरा गर्नुहुन्छ तर लाइमलाइटमा नआउने भएकोले गर्दा मेबी मेरो सर्कलमा भएको साथीहरूलाई चाहिँ जसले चाहिँ इन्सपायर गर्न सकोस्, राइट। हाम्रो जर्नी त 2-3 इयर्सको जर्नी चाहिँ I think कतिजनाले चाहिँ मैले के गरेको छैन भनेर पनि भन्नुहुन्छ क्या। सो म चाहिँ के एक्सप्लेन गर्छु भने हजुरको जर्नी नै एउटा एक्सपिरियन्स हो नि त होइन, त्यहाँबाट कसैले केही सिक्न सक्यो भने त्यो नै राम्रो हो हाम्रो लागि होइन। त्यसको लागि चाहिँ हामीले यो Survive Rise and Thrive series सुरु गरेको हो। हजुरको चाहिँ डिफ्रेन्ट फेजेस चलिरहेको हुन्छ, अब सर्भाइभ गर्ने एउटा हुन्छ, त्यसपछि राइज हुन्छ अलिकति, अनि त्यसपछि थ्राइभ हुन्छ। हामी हजुर म चाहिँ I think rise सिरिजमा राइज सेक्सनमा पर्छौँ होला, because हामीले 3 इयर्स आफ्नो सर्भाइभल फेज चाहिँ अलिकति पार गरे जस्तो फिल हुन्छ, तर अभियसली हामी सर्भाइभ राइजमा नै हुन्छौँ एनिवे होइन। सो सौगातको कुरा गर्नुपर्दा चाहिँ सौगात ब्रोलाई मैले फर्स्ट भेटेको चाहिँ कहाँ भनेदेखि त्यही हामी सँगै अपार्टमेन्टमा हो। अनि सौगात ब्रोको नाम चाहिँ सुनेको थिएन, कुरा चाहिँ भइरहेको थियो एउटा फार्माको एकदम खतरा छ एकजना होइन, अनि उहाँले चाहिँ राम्रो गरेर राख्नु भएको छ होइन, भेरी इनोभेटिभ मान्छे भनेर कुरा भइरहेको थियो। अनि ब्रोलाई मैले ठ्याक्क एक दिन चाहिँ भेट्न पाएँ, मौका पाएँ। अनि भेट्ने मौका पाउँदै हामीले कुरा गर्दा गर्दै ब्रोको जुन त्यो इन्साइटहरू छ नि हेल्थ केयर डोमेनमा होइन, ए सरी हजुरलाई चाहिँ इन्ट्रोडक्सनै गर्नु बिर्सेँ। सौगात लम्साल चाहिँ बेसिकली हेल्थ केयर डोमेनमा अहिले EHS officer भएर काम गरिराख्नु भएको छ क्यानाडामा। लिटल बिट हजुरले पनि भन्नु भइहाल्छ, तर उहाँ चाहिँ हेल्थ केयर डोमेनमा पढेर अहिले यहाँ हेल्थ केयर डोमेनमा फिल्ड जबमै काम गर्दै हुनुहुन्छ। अनि ब्याक होम पनि राम्रो एक्सपिरियन्स रहेको छ र अहिलेसम्म चाहिँ हेल्थ केयरमा क्यानाडालाई चाहिँ गाह्रो भएको छैन होइन। सो त्यो बारेमा पनि हामी कुरा गर्नेछौँ यसमा, यो सिरिजमा। So first of all first question सौगातजीलाई चाहिँ के हो भनेदेखि अलिक बेसिकबाट जाउँ होइन, हामी नेपालमा कहाँ थियौँ होइन, के गरेर आएको थियौँ नेपालमा हुँदाखेरि होइन, के पढेर के गरेर आएको थियौँ, अनि त्यहाँबाट चाहिँ यता क्यानाडाको चाहिँ आएर चाहिँ के चेन्ज भयो त होइन, अहिले के भइरहेछ अलिक सर्टमा होइन अपडेट दिनुहोस् न।
म चाहिँ क्यानाडा 2023 मेमा आएको थिएँ र ब्याक होमको कुरा गर्दाखेरि चाहिँ म आफ्टर एसएलसी, हाम्रोमा त एसएलसी थियो के अरे, त्यसपछि चाहिँ मैले डिप्लोमा फार्मेसी पढेको थिएँ र डिप्लोमा फार्मेसी पढेछ लगत्तै मेरो I think 17-18देखि मैले चाहिँ मेरो करियर स्टार्ट गरेको थिएँ एज अ फार्मेसी एसिस्टेन्ट। अनि राम्रै भयो, बिस्तारै फार्मेसी एसिस्टेन्टको काम भयो, बिस्तारै रेप्युटेड हस्पिटलको फार्मेसी इन्चार्ज भयो होइन। मैले आफ्नै क्लिनिक पनि स्टार्ट गरेको थिएँ नेपालमा, जुन चाहिँ म यहाँ आउँदाखेरि बेचेर आएँ। 2-3 वर्ष जस्तो आफ्नो क्लिनिक पनि चलाएँ र त्यो सँगैसँगै मैले ब्याचलर पनि चाहिँ कन्टिन्यू गरेँ र ब्याचलर सकेपछि बिस्तारै विदेश आउने नै गरेँ। यही बिचमा अलिकति नेपालमा करियर सिफ्ट जस्तो पनि भयो। मैले चाहिँ लगभग 1-1.5 वर्ष आइएलटिएस पिटिई पनि पढाएँ। कसरी भन्दाखेरि अब नेपाल छोडेर जाने भन्ने बित्तिकै त सुरुमा आइएलटिएस नै चाहियो। अब त्यो पढेको ठाउँमा ठ्याक्कै लकडाउन भयो, अनि लकडाउन भएपछि विदेश आउने कुरा बन्द भयो। अनि त्यही जुन पढिरहेको ठाउँ थियो त्यसमै मैले पढाउन थालेँ। यस्तै चलिरहेको थियो, आफ्नै काम पनि चलिरहेको थियो साइड बाई साइड, एउटा दुइटा आइएलटिएस क्लास चलिरहेको थियो। झ्याप्प लकडाउन खुल्यो, अस्ट्रेलिया जाने लहर चल्यो नि त एउटा। त्यति बेला यस्तो डिमान्ड भयो यो पिटिई पढाउने ठाउँको, सायद मलाई लाग्छ हरेक कन्सल्टेन्सीमा चाहिँ पिटिई आइएलटिएस इन्स्ट्रक्टरको हायरिङ खुलेको थियो कि, त्यस्तो भयो। अनि दिनमा 8-9वटा क्लास पनि पढाउने त्यो राम्रो अपर्च्युनिटी आयो, राम्रो 1-1.5 वर्ष पढायो, बिस्तारै आफै यता आयो, त्यसपछि छोडेँ।
अब अहिले पनि कतिजना यहाँ फ्यान्समा चाहिँ स्टुडेन्टहरू भेटिन्छ मैले पढाएको। त्यस्तो भयो। त्यो चाहिँ अलिकति नेपालमा थोरै करियर बाहेक अलिकति उता गएको त्यही नै थियो। त्यति बेला पनि फेरि एट the same time मैले आफ्नो करियर त छोडेको थिइनँ। अनि यहाँ आएपछि सुरुमा त अब सर्भाइभल जबै खोज्नु पर्थ्यो। लक्किली मैले आएको 4-5 दिन जस्तोमा ठ्याक्कै जब पाएको थिएँ। मेरो क्लास सुरु हुन्थ्यो मेबाट, जस अप्रिलको लास्टतिर मैले काम पाएको थिएँ। समस्या त्यहाँ भयो, फेरि क्लास सुरु नभए काम गर्न नपाउने। अनि जस कुरा गरेर सुरुको वान विक जस्तो क्यासमा काम पनि पाइयो। अनि त्यही जहाँ काम गरेको थिएँ। अनि सुरु फर्स्ट जब मेरो रेस्टुरेन्टमै थियो। आएको 4-5 दिनमा काम पाउनु नै ठुलो थियो रेस्टुरेन्ट यताउता भन्दा नि।
एकदम।
मैले सुरुको 7 month, I guess 7 month चाहिँ मैले रेस्टुरेन्टमा गरेँ। दुईवटा रेस्टुरेन्टमा गर्थेँ, आरबिज र क्यारिब भन्ने एउटै ओनरको थियो, त्यसमा नै गऱ्यो। त्यसपछि मेरो सेकेन्ड जब चाहिँ पिएसडब्ल्यू थियो, जुन बेला मैले पिएसडब्ल्यू सुरु नै गरेको थिइनँ पढ्न। मेरो सेकेन्ड कोर्स पिएसडब्ल्यू थियो, जुन चाहिँ मैले डिसेम्बरबाट सुरु, जनवरीबाट सुरु हुन्थ्यो, तर काम चाहिँ मैले पिएसडब्ल्यूको नोभेम्बरबाट, अक्टोबर, I guess अक्टोबरबाट सुरु गरेको थिएँ। त्यो सेकेन्ड जब पिएसडब्ल्यू नै भयो। पिएसडब्ल्यू पढेर सकियो। अनि त्यही फुल टाइम काम पायो बिस्तारै। पहिला पार्ट टाइम थियो, फुल टाइम पायो। त्यहीँ इन्टरनल हायरिङ भयो हेल्थ एन्ड सेफ्टी अफिसरको। मेरो ब्याचलर, नेपालको ब्याचलर पनि राम्रै रेकगनाइज गर्यो उनीहरूले। अनि यहाँ पनि पढ्यो, अब काम पनि गऱ्यो, फुल टाइम पनि भयो। अनि सिनियरिटीले पनि अहिले चाहिँ हेल्थ एन्ड सेफ्टी अफिसरको काम त्यहीँ पाइयो। अहिलेसम्मको जर्नी त त्यही नै भयो भन्नु पऱ्यो।
Okay, that's great. Thank you so much. हजुरले चाहिँ मजाले नै हजुरको पास्ट लाइफ उता नेपालमा अनि यता आएर चाहिँ होइन, अब तपाईँको त्यो अप्रिलमा म पनि आएको थिएँ, मैले पनि फार्म जब पाएको थिएँ फर्स्टमा होइन, क्यासमा अलिअलि त गर्नु पऱ्यो के रहेछ भनेर पनि गरेको थिएँ। सो त्यो टाइम एकदम रमाइलो थियो। त्यो लन्डन डिफ्रेन्ट थियो, बाई the way हामी लन्डन ओन्टारियोमा छौँ होइन, अहिले धेरै डिफ्रेन्ट भएको छ त्यो टाइमभन्दा। अनि यहाँ आएर जस एउटा फिल्ड जबमा ट्रान्जिसन गर्नु पनि ठुलो कुरा हो। मेरो पनि आइटीमा ट्रान्जिसन गर्न त्यति इजी त थिएन होइन, बाहिर विदेशमा जति एक्सपिरियन्स ब्याक होम भए पनि अर्कै छुट्टै प्रोसेस हुन्छ, छुट्टै टिप्स लगाउनुपर्छ होइन, त्यसमा हामी कुरा गर्ने नै छौँ। सो हजुरलाई चाहिँ मेरो सेकेन्ड क्वेसन चाहिँ के हो भने, जस्तै क्यानाडा आउनु अगाडि हामीले केही इनिसियल थटहरू लिएर आउँछ नि त, ओके यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब as we have already spend 3 years here होइन, अब ब्रोको त्यो इनिसियल थटलाई यदि काइन्ड अफ रिभाइभ गर्ने हेर्ने हो भने चाहिँ कस्तो कस्तो चाहिँ के चाहिँ डिफ्रेन्स फिल गरिराख्नु भएको छ अहिले?
अब त्यति बेला त अभियसली मल्टिपल फिलिङ्सहरू थियो। अब आउने बेलामा आएपछि काम पाइएला नपाइएला होइन, मेरो कोर्स कस्तो होला, कस्तो छ जब प्रस्पेक्टिभ्सहरू। अब मैले त्यत्रो इन्भेस्ट, अब 35-40,000 हामीले इन्भेस्ट गरेका छौँ होइन, त्यसको रिटर्न चाहिँ पाइन्थ्यो कि पाइन्थेन, त्यो सबै कुराहरू अब मल्टिपल फिलिङ्सहरू थियो, काइन्ड अफ कन्फ्युजन थियो होइन।
मजाले।
अनि अब यो सबैलाई त अब ट्याकल गर्नु नै थियो आइसकेपछि। सो मैले चाहिँ डे वानदेखि नै यसमा चाहिँ वर्कआउट गरिरहेको थिएँ। अब मैले कुन सब्जेक्ट पढ्दा मेरो चाहिँ फ्युचर वे कस्तो हुन्छ, के गर्ने भन्ने कुरा नै थियो। म यहाँ आउँदाखेरि सुरुमा अब हेल्थ केयर एडमिनिस्ट्रेसन म्यानेजमेन्टमा आएको थिएँ, जुन चाहिँ नेपालमा मेडिकल फिल्ड पढेको मान्छेलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ अब मास्टर गर्ने यताउता भन्ने थिएन नि त। हामी त्यति बेला आउँदा पिजीमा पठाइदिन्थे। अनि हेल्थ केयर एडमिनिस्ट्रेसन म्यानेजमेन्ट चाहिँ अब त्यो चाहिँ एउटा वान एन्ड ओन्ली अप्सन जस्तो मात्रै थियो। छन त धेरै अप्सन छ। अहिलेकै केसमा कुरा गर्दा पनि तपाईँको मेडिकल फिल्ड पढेको मान्छेले यहाँ आएर मास्टर गर्नलाई सबै युनिभर्सिटीहरूमा फी महँगो छ, कसरी गर्नु होइन।
हो।
अब त्यो सबै गाह्रो हुँदाखेरि त्यसमा आयो। तर मलाई नेपालमै थाहा थियो यो कोर्सबाट केही हुनेवाला छैन, यो चाहिँ इन्ट्री मात्रै हो भनेर। सो म यहाँ आएकै सेकेन्ड डे चाहिँ मैले कलेजलाई मेल गरेँ कोर्स चेन्ज गर्नको लागि र मैले ठ्याक्कै कोर्स चेन्ज गरेँ। फर्स्ट कोर्स चाहिँ मैले एडिक्सन एन्ड मेन्टल हेल्थ गरेँ, सेकेन्ड कोर्स चाहिँ पिएसडब्ल्यू गरेँ।
नाइस।
अब 2 वर्षमा गर्न सक्ने मैले मेरो अफोर्डेबल फी अनुसारको त्यही नै थियो, अरू कुनै नै थिएन। त्यही भएर मैले त्यसलाई नै रोजेँ। अनि बिस्तारै अब काम पाइयो। अनि अब जब, अब मैले सेकेन्ड चाहिँ जब हन्ट गर्नुपर्ने थियो, रेस्टुरेन्टको काम गरेर त हुन्थेन। अनि मैले सुरुमा फार्मेसीकै कामहरू पनि खोजेँ। यहाँ फार्मेसी एसिस्टेन्टको काम गर्नलाई चाहिँ लाइसेन्स चाहिँदैन, तर टेक्निसियन र फार्मासिस्टको लागि चाहिँ चाहिन्छ।
अब लाइसेन्स दिनको लागि त म त्यति बेला टाइमै थिएन, अब यता पढ्दैछ, काम बल्ल पाएको थियो होइन, सर्भाइभमै थियो होइन। त्यही भएर फार्मेसी एसिस्टेन्टको जब चाहिँ मैले खोजिरहेको थिएँ, तर मैले यहाँ पाइनँ। कोही ब्राम्पटनमा पाएँ, किचनरमा पाएँ, एसिस्टेन्टको काम लन्डनमा पाइएन अथवा लन्डन वरिपरि पाइएन। त्यति बेला गाडी थिएन, यहाँबाट बाहिर जान सबै कुरा समस्या थियो होइन।
Yep.
अनि त्यसलाई गिभअप गरेँ। अनि सेकेन्ड चाहिँ अब एकदमै डिमान्ड यहाँ भएको PSW, let's hunt for PSW भन्नेतिर लागेँ।
Nice.
अनि गर्दा गर्दै पिएसडब्ल्यू काम पाइहालेँ। अनि मेरो सेकेन्ड कोर्स पिएसडब्ल्यू थियो, तर मैले त्योभन्दा पहिला नै पिएसडब्ल्यू काम पाइहालेँ, जुन चाहिँ मलाई पढ्दाखेरि एकदमै इजी भयो।
Yeah. Yes.
आफैले पढेको ठाउँमा मैले प्लेसमेन्ट गर्न पाएँ, आफैले काम गरिरहेको ठाउँमा प्लेसमेन्ट पाएँ, सबै कुरा इजी नै भयो त्यसपछिको बेलामा चाहिँ। अनि अब त्यहीँ काम गर्दा गर्दै अहिलेसम्मको बेलामा त धेरै राम्रो भयो भनौँ। अब सुरुमा आउँदा जुन मल्टिपल कन्फ्युजन्स थियो, अब अहिले भनेको चाहिँ अब फर्दर करियर चाहिँ कसरी एडभान्समेन्टतिर जाने भन्ने छ, त्यही नै हो।
एक्ज्याक्टली, त्यो नेचुरल प्रोग्रेसन हुन्छ नि लाइफको है। यता आएपछि obviously I think 2 years जस्तो चाहिँ एउटा त्यो हुन्छ नि, बाहिर सर्फेसमा देख्ने भन्दा त्यो गुडी छ नि गुडी, त्यो बुझ्नै टाइम लाग्छ। 2 इयर्समा बुझिन्छ, हावापानी होइन सबै बुझिन्छ क्यानाडाको।
हो।
अनि क्यानाडा भन्दा पनि म नर्थ अमेरिका हुन्छु होइन, मलाई चाहिँ अब युएस पनि धेरै टाढा लाग्दैन यहाँबाट होइन। सो यदि यो नर्थ अमेरिकाको तपाईँले ल्यान्डस्केप बुझ्नु भएपछि तपाईँको डोमेनमा फेरि होइन, म आइटीको बुझ्छु भने हजुरले हेल्थ केयर गर्नुहुन्छ, त्यो बुझेपछि अब 2 इयर्स त सर्भाइभल मोड भइहाल्छ एज अ स्टुडेन्ट। धेरै रेस्ट्रिक्सन हुन्छ हजुरलाई होइन, अनि तपाईँको कार्यक्षेत्र पनि एकदम रेस्ट्रिक्ट भइरहेको हुन्छ। त्यसपछि के गर्ने त भन्ने चाहिँ I think 2 years भित्र नै डिसाइड गऱ्यो भने चाहिँ सजिलो हुन्छ होइन। अब अहिलेको टाइममा त झन् गर्नुपर्छ, because study के गर्दैछ त्यो अनुसार नै होइन, अब वर्क पर्मिटदेखि लिएर सबै टाइट त्यहीमा छ नि त। सो त्यो रिसर्च हजुरले गर्नुभएको थियो नि जुन त्यो मेन्टल हेल्थवाला होइन, यता आएर पनि गर्नुभयो फेरि होइन।
हो नि।
सो त्यो एकदम जरुरी छ होइन। अनि I think PSW कतिजना साथीहरूले चाहिँ पिएसडब्ल्यू जब गर्नुहुन्छ, तर ब्रदरको चाहिँ एउटा राम्रो के लाग्यो भने बिफोर पिएसडब्ल्यू गर्दै जब पाउनुभयो होइन। त्यो चाहिँ हजुरले पिएसडब्ल्यू जब कसरी पाउनुभयो होइन, त्यसमा एकचोटि डिस्कस गरौँ न। किनभने मोस्ट अफ the people पिएसडब्ल्यूसँग किन फेरि लिङ्क हुन चाहन्छ या काम गर्न चाहन्छ भने पर्सनल सपोर्ट वर्कर को पे राम्रो छ फर्स्ट अफ अल होइन, अनि ठाउँ पनि धेरै छन्, लाइक स्कोप अलिक बढी छ होइन। सो तर तपाईँले पिएसडब्ल्यू जब चाहिँ कसरी पाउनुभयो?
अब मैले अघि नै भनिहालेँ, मैले एकदम मेरो सेकेन्ड जब हन्ट चाहिँ मैले फार्मेसीलाई गिभअप दिएर पिएसडब्ल्यू नै खोज्न लागेँ। अनि अब जताततै अप्लाई गर्न थाल्यो, सिभी त्यही अनुसारले बनायो होइन। अनि अब पिएसडब्ल्यूको दुई चारवटा इन्टरभ्यू नै आयो, कतिमा चाहिँ मलाई यहीँ पढेको सर्टिफिकेटहरू पनि खोज्यो। अनि एउटामा चाहिँ लक्किली मैले यसरी नै अब मेरो नेपालको एक्सपिरियन्स र मैले चाहिँ कसरी अब त्यो जब कसरी पर्फर्म गर्न सक्छु भन्ने कुरा एक्सप्लेन गरेको राम्रै थिएँ इन्टरभ्यूमा, र उनीहरूले चाहिँ मलाई सेलेक्ट गर्यो। त्यसरी नै पिएसडब्ल्यू चाहिँ
हजुरको रिफरेन्स केही थियो?
थिएन, के पनि थिएन त्यति बेला।
ओके
पिएसडब्ल्यू यस्तो जुन अहिले जस्तो हाइप छ नि त्यति बेला थिएन।
ओके।
त्यति बेला त्यो 2023को अक्टोबरमा हो, त्यति बेला पिएसडब्ल्यूको हाइप थिएन।
ए
तपाईँको पिएसडब्ल्यू चाहिँ कति बेला भयो भन्दाखेरि अब यो सबै टाइट, यो चाहिँ स्पाउजलले नपाउने, यता नपाउने, उता नपाउने, पिआर गाह्रो भएपछि 2024को मिडतिर आएपछि सबै पिएसडब्ल्यू पढ्ने, पिएसडब्ल्यू काम खोज्ने भयो। मैले गर्दाखेरि चाहिँ पिएसडब्ल्यूको हाइप त्यस्तो भइसकेको थिएन,
Alright, yeah.
त्यही भएर काम पनि पाउनु अलि सजिलो भयो जस्तो मान्छ। अहिलेको कन्डिसन हेर्नुहुन्छ भने पिएसडब्ल्यूको सर्टिफिकेट बाहेक चाहिँ सायद होम केयरमा चाहिँ एउटा दुइटाले देला, नयाँ नयाँ आएको होम केयरमा, त्यही पनि यो प्यारामेड भिओएन धेरै छ यहाँ होम केयर, तिनीहरूले त अलि प्रिफर गर्दैन इन्टरनेसनल नर्सहरूलाई पनि। पहिला गर्थ्यो, अहिले त्यस्तो छैन।
A
अहिलेको अवस्था एकदमै चेन्ज भइसकेको छ पिएसडब्ल्यूको, धेरै मान्छे भएर अहिलेलाई चाहिँ अब एका दुई होम केयर बाहेक अरूले चाहिँ पिएसडब्ल्यूको सर्टिफिकेटै खोज्ने छ भने Back then चाहिँ थिएन।
Got it.
सो त्यसमा पनि राम्रै भयो, त्यही भएर नै पाउनु सजिलो भयो।
Yeah, demand and supply and डिमान्डकै खेल हो होइन, त्यो सबै इकोनोमिक्सै त्यसरी नै चल्ने हो।
त्यही त।
That's great है। अब हजुरको अलिकति सर्भाइभल मोड सकेपछि हामी अब फिल्ड जबमा जान्छौँ होइन। अहिले एक्टिभली अहिले चाहिँ इएचएस अफिसर भएर होइन काम गर्नुहुन्छ, हेल्थ एन्ड सेफ्टी भनौँ मा काम गरिराख्नु भएको छ होइन, गेट अवे फार्मास्युटिकल्स होइन
अहिलेको पर्थ काउन्टी, अहिले पर्थ काउन्टी नेपालमा थियो,
अहिलेको ए डाउन काउन्टी, ए ओके, नेपालमा चाहिँ गेट अवे, ओके, सो कन्फ्युज भएन, यस। सो त्यहाँबाट होइन, अनि यता आएर हो,
अहिले चाहिँ पर्थ काउन्टी यहाँ त्यसले चाहिँ मिडल सेक्स पर्थ एरिया हेर्छ। त्यो भनेको स्ट्राटफोर्ड, लन्डन, स्ट्राथवे यो एरियाहरू हेरेको हुन्छ।
ए त्यो त युज हो नि त।
त्यो एरिया हेर्ने सबै चाहिँ पर्थ काउन्टीले हेरेर हुन्छ।
Okay, that's good. So हजुरले त्यसको लागि चाहिँ लाइसेन्स निकाल्नु परेन है इएचएसलाई?
परेन परेन। त्यसको लागि चाहिँ मेरो ब्याचलरलाई चाहिँ राम्रो रेकग्नाइज गर्यो उनीहरूले। अनि मेरो ब्याचलर पब्लिक हेल्थमा थियो नेपालमा।
ब्याचलर चाहिँ केमा थियो हजुरको? ए
नेपालमा ब्याचलर इन पब्लिक हेल्थ थियो, अनि यहाँ आएर पिएसटिभीको पनि काम गर्यो होइन। अनि ठिकै भयो। त्यसलाई चाहिँ उहाँको पब्लिक हेल्थलाई रेकग्नाइज गर्नु नै राम्रो थियो यहाँ, किन भन्दा यहाँ चाहिँ हेल्थ एन्ड सेफ्टी अफिसर हुन कि भने अकुपेसनल हेल्थ एन्ड सेफ्टी पढ्नुपर्छ कि पब्लिक हेल्थ नै पढ्नुपर्छ यहीँ।
यस, हो।
मेरो चाहिँ उहाँको पब्लिक हेल्थलाई रेकग्नाइज गर्नु चाहिँ राम्रो थियो। त्यो
हजुरको रिलेभेन्ट एक्सपिरियन्स पनि थियो नि होइन ब्याक होम नेपालमा?
ब्याक त्यही भएर
ओके, त्यसले हेल्प गर्छ स्योर। त्यो एट the and कस्तो लाग्छ भने मलाई पनि त्यही लाग्छ क्या, जस्तै तपाईँले चाहिँ आफूले गर्नुभएको कुरा उनीहरूलाई चाहिने जब डिस्क्रिप्सन पढेर कसरी कन्भे गर्नुहुन्छ इन्टरभ्यूमा, I think त्यो नै हो। अब इन्टरभ्यूमै पाउने कि नपाउने त्यो फेरि अर्को गेम हो होइन, तर भित्र गएपछि चाहिँ त्यही हो क्या, त्यो कसरी चाहिँ कनेक्ट गर्न सक्नुभएको छ, त्यो कसरी रिलेभेन्स हुनुभएको छ, यदि कम्युनिकेट गर्न सक्नुभयो भने I think त्यो चाहिँ बाई गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
सेम सेम त्यही नै हो। इन्टरभ्यूमा उनीहरूले अब राम्रै क्वेसनहरू सोधेको थियो, तेरो नेपालको र यहाँ वर्क एक्सपिरियन्स कसरी म्याच गर्छ यताउता भन्ने कुराहरू थियो। अब त्यो सबै कुराहरू त लगभग हेल्थ फिल्डमा एउटै हो नि त। अब कन्भिन्सिङ एन्सर दिनु पऱ्यो। अब प्यारासिटामोल नेपालमा गए पनि एसिटामिनोफेन नै हो, यहाँ गएर टाइलेनल किन्यो भने एसिटामिनोफेन नै हो होइन।
नाम
अब नाम मात्रै एउटा चाहिँ ब्रान्ड नेम मात्रै फरक त हो नि, गर्ने काम सबै प्रोसिजर त एउटै नै हो।
या
त्यही कुरालाई चाहिँ कन्भिन्स भयो होला उनीहरू जस्तो लाग्छ मलाई चाहिँ।
यस, त्यही त। Alright, so that's great है। अब हेल्थ केयरको हाम्रो सर्कलमा पनि धेरै साथीहरू छन् होइन। I think health केयरमा किन पनि छ होला भन्ने क्यानाडामा एउटा त अब नर्सिङ भइहाल्यो होइन। सो नर्सिङ त म हेल्थ केयर भन्दा पनि त्यो त त्योभन्दा माथि होला क्या। नर्सिङ त बाई डिफल्ट ग्लोबली चल्छ नि त, जहाँ गए पनि चल्छ।
एकदमै
तर हेल्थ केयर चाहिँ त्योभन्दा जुन छ नि अलिक फरक विधामा धेरै छ क्या होइन। अब फर इक्जाम्पल फार्मेसी नै छ एउटा होइन, पिएचडब्लु होला, अनि पब्लिक हेल्थको कति धेरै छ नि त होइन। सो करियर पाथ के यो हेल्थ प्रोफेसनहरूलाई चाहिँ करियर पाथ क्यानाडामा हजुरले के के चाहिँ एक्सप्लोर गर्नुभयो, के के चाहिँ आउने हाम्रो अडियन्सहरूलाई पनि के के चाहिँ इन्फर्मेसनहरू हजुरले सेयर गर्न सक्नुहुन्छ त अहिले?
होइन, राम्रो छ एकदमै। हेल्थ केयर फिल्ड एकदमै राम्रो छ। हेल्थ केयर यहाँ त्यस्तो भनेर अब नर्सिङ छुट्टै अरू छुट्टै भन्ने खासै त्यस्तो छैन। सबैलाई हेल्थ केयरभित्र सबै राम्रै देख्छु मैले। अब नर्सिङ पढेर आउनु भएकोहरूले एनक्लेक्स गर्नुभयो भने अब कतिले आरएनए पाउनु भएको छ, लक्कली कतिले चाहिँ अहिले अब जब स्कार्सिटी फेरि त्यो फिल्डमा पनि नभएको होइन छ अहिले।
लाइसेन्स।
अहिले एनक्लेक्स गरेर पनि अब आरपिएनको जब त्यही पनि नपाउने पनि धेरै हुनुहुन्छ होइन। अब जे होस् नर्सिङलाई पनि सजिलै छ, फार्मेसीलाई पनि कतिजना यहाँ आएर लाइसेन्स निकालेर PCB pharmacy communication community board of examination भन्ने छ, अब त्योमा गएर फार्मेसीकै लाइसेन्स निकालेर फार्मेसीकै काम गर्नुभएको पनि देखेको छु मैले।
यस,
कतिजना हाम्रो यहाँ फार्मेसी एसिस्टेन्ट, फार्मेसी टेक्निसियन यहीँ फ्यान्समा पढेर काम गर्नुभएको पनि छ।
लाइसेन्स लिएर है।
लाइसेन्स लिएर यहाँ लाइसेन्स फार्मेसी एसिस्टेन्टलाई चाहिँ लाइसेन्स चाहिँदैन, टेक्निसियन र फार्मासिस्टलाई चाहिँ लाइसेन्स चाहिन्छ।
ओके।
अनि पब्लिक हेल्थको कुरा गर्दाखेरि चाहिँ अलिकति समस्या के छ भन्दाखेरि पब्लिक हेल्थ पढ्नु भएकोहरू चाहिँ यहाँ धेरै हेल्थ केयर एडमिनिस्ट्रेसन म्यानेजमेन्ट गरेको मैले भेटेको छु, जुनले गर्दाखेरि चाहिँ अब फर्दर करियर एडभान्समेन्ट हुन चाहिँ गाह्रो छ। अब त्यो जब पाए त एकदमै राम्रो हो हेल्थ केयर एडमिनिस्ट्रेसन म्यानेजमेन्टबाट, किनभने त्यो त म्यानेजरियल लेभल जब हो नि त।
Yes.
तर अब जति नै रेसिजम छैन भने नि अलिअलि छ, ल्याङ्ग्वेज प्रब्लम हुन्छ होइन। त्यो भएर म्यानेजरियल लेभल जब यहाँको एक्सपिरियन्स बाहेक नै पाउन चाहिँ एकदमै गाह्रो छ।
Got it.
त्यो भएर अलिकति पब्लिक हेल्थको चाहिँ अलिकति डिफ्रेन्ट एस्पेक्टबाट अप्रोच गऱ्यो भने सजिलो छ। जस्तै पिएसटिबी पढ्ने, पिएसटिबीबाटै एक्सपिरियन्स लिने र त्यहीँभित्र इन्टरनल हायरिङ होला बाँकी अन्त होला होइन, त्यहीँबाट बिस्तारै सुपरभाइजरहरू पनि खुलिरहेको हुन्छ र इन्टरभ्यूमा राम्रो एक्सप्लेनेसन उनीहरूलाई दियो भने सुपरभाइजर लेभलसम्मको चाहिँ पाउन सकिन्छ। अर्को भनेको हेल्थ एन्ड सेफ्टी अफिसर पनि एकदमै राम्रो हो, त्यो पनि अप्लाई गर्न सकियो पब्लिक हेल्थले। पब्लिक हेल्थको कुरामा चाहिँ यो कुराहरू भयो र बाँकी अरू हेल्थ फिल्डहरू पनि एकदमै राम्रो छ। म हिजो मात्रै आई एक्जामिनेसनको लागि गएको थिएँ अप्टिकमा, त्यहाँ दुईजना नेपालीहरू नेपालमा अप्टोमेट्रिक हो, रोदीप र अर्को सुप्स, होइन अहिले चाहिँ यता म्यासनभिलमा, पहिला चाहिँ उता,
Yes. Rodip brother हो क्या? रोदीप उता तल साउथ वाइट हाउसमा। नाइस। अनि अर्को एउटा लेडी पनि हुनुहुन्छ होइन?
अनि उनीहरूको वाइफ पनि त्यसमै काम गरिरहनु भएको रहेछ होइन। त्यो चाहिँ अप्टोमेट्रिक उहाँ पढ्नु भएको, यहाँ आएर पनि त्यही फिल्डमा काम गरिरहनु भएको छ।
Yes,
सो त्यो पनि राम्रै छ। मैले फिजियोथेरापिस्ट पनि एकजना नेपाली भेटेको छु, एकजना मात्र भेटेको छु भेट्न चाहिँ, उहाँ नेपाल पढेर यहाँ आएर गर्नुभएको।
that's great.
सो मैले थाहा पाएकोहरूमा चाहिँ सबैजना नेपालबाट पढेर आउनुभएकोहरू यहाँ चाहिँ धेरै नगरे पनि कोही न कोही त गर्नुभएको छ। त्यसको मतलब कोही त छ, हामीले एक्सप्लोर नगरेको।
Yes.
So explore गर्यो भने त्यसलाई चाहिँ क्र्याक गर्न त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ मैले खासै मान्दिनँ। त्यही नै हो।
त्यही नै हो, जस्तै ब्रदरले भन्नुभयो नि होइन, ठ्याक्क म इक्जाम्पलै दिन्छु होइन, ब्रदरले इएचएसको जुन यो क्र्याक गर्नुभयो नि, अब यो हामीले जुन यो पोडकास्ट गरिरहेको छौँ नि, I think त्यसको केही न केही नलेजहरू त्यहाँ छ क्या होइन। अब डाइरेक्ट ल यसरी नै गर भनेर त कसले पनि वर्क पनि नगर्ला, because हजुरको अप्रोच डिफ्रेन्ट होला। तर यो नलेज आउनु चाहिँ जरुरी छ क्या। त्यसैले पनि मैले survive rise and thrive series गर्न खोजेको क्या। अब कुरा गर्दै जाँदा मलाई चाहिँ कस्तो फिल हुन्छ भनेदेखि यो जुन छ नि, जस्तै ब्रदरले अघि भन्नुभयो रोदीप होइन, रोदीप स्टुडेन्ट टाइममै ऊ डक्टर उता थियो अनि I doctor थियो, अनि यता आएर काम स्टुडेन्ट टाइममै गरे क्या।
हो नि, एक्ज्याक्टली। हो।
सो उसले कसरी क्र्याक गर्यो त होइन, अनि उसले अहिले के गरिरहेको छ, उसको सोचाइ के छ क्या होइन। ब्रदरको अब सोचाइको पनि कुरा आउँछ नि त होइन, करियर पाथ अब हजुरले भने जस्तै लाइसेन्स लिनुपर्छ यहाँ फार्मेसिस्ट यदि ब्याक टु उता जाने हो भने होइन, हजुरको त्यो ओल्ड लाइफको यहाँ कन्टिन्यू गर्ने हो भने यो कुराहरू सबै हुँदाहुँदै फेरि एउटा लास्ट कुरा आउँछ पिआर होइन त।
हो।
पिआर नभइकन कतिजनाले के के गरेर के गरेर हुन्छ नि, ब्याक टु डोमेन नलेज, डोमेनमा जान्छु भन्छ, हराउँछ होइन। तर ब्रोको त लाइन एकदम अहिले स्ट्रेट छ काइन्ड अफ होइन, हेल्थ एन्ड सेफ्टीबाट अब त्यहाँबाटै पिआरको पनि केही मिल्छ होला सायद होइन, because health केयरको ड्र चाहिँ I think last 463 cut off थियो, 463 एकदम डुएबल छ अहिलेको टाइममा ब्याचलर गरेको छ भने। नोभेम्बरमा भएको थियो, तर नोभेम्बर 2020मा अब फुली अब रन हुन्छ होला, फेरि कन्टिन्यू गर्छन् होला। हेल्थ केयरको धेरै नै जरुरत छ क्यानाडामा, त्यो त होइन, त्यसमा त no doubt at all. So हजुरको चाहिँ as a health profession PR plan के छ, स्ट्राटेजी के छ होइन, त्यो चाहिँ सेयर गरिदिनु न।
पिआर त्यही त तपाईँले भनिहाल्नुभयो, ड्र नै आउँदैन। मैले पनि म पुलमा ओआइएनपी चाहिँ पढेर सक्ने बित्तिकै गर्न पाइयो, एक्सपिरियन्स चाहिँदैन ओआइएनपीको लागि चाहिँ। हेल्थ केयरमा मात्रै होइन, मलाई जहाँसम्म लाग्छ नक 012लाई चाहिँ 123लाई चाहिँ एक्सपिरियन्स चाहिँदैन।
हाई प्रायोरिटी नकहरू चाहिँ
ओआइएनपी भनेको चाहिँ इन्टरनेसनल एक्सपिरियन्स नै चाहिँदैन मलाई जहाँसम्म लाग्छ। एक्सपिरियन्स भयो भने चाहिँ एक्स्ट्रा पोइन्ट्स आउँछ क्या हो, 6 मन्थ्सभन्दा उता भयो भने चाहिँ 3 पोइन्ट्स आउँछ, तर गर्नलाई पुलमा इन्ट्री हुनलाई चाहिँ एक्सपिरियन्स चाहिँदैन।
ए हजुरले भन्नुहुन्छ ONIP international student stream, okay.
International student स्ट्रिममा
तर इम्प्लोयर स्पेसिफिक हुन्छ, इम्प्लोयरले डकुमेन्टेसन गर्नुपर्छ भन्छ नि होइन।
इम्प्लोयरले चाहिँ अलिकति सपोर्ट गर्नु पर्यो, त्यो प्रायःले गर्छन्, सायद धेरैले गर्लान्। अब जस्तै कुरा गऱ्यो भने कतिलाई थाहा पनि हुँदैन, कति इम्प्लोयरलाई थाहा पनि हुँदैन, आफू गएर कुरा गऱ्यो भने गर्न सक्छन्। सो एउटा पाथवे ओआइएनपी भयो। मलाई जहाँसम्म लाग्छ हेल्थ केयरको सबै नै पर्छ, हेल्थ एन्ड सेफ्टी अफिसर नै पर्छ, पिएसडब्ल्यू, फार्मासिस्ट सबै नै पर्छ होला, नर्सिङ नपर्ने कुरै भएन। सो ओआइएनपी एउटा पाथवे भयो। मैले पनि नोभेम्बरमा पुलमा इन्ट्री भएको, अहिलेसम्म ड्र नै भएको छैन, ड्र भयो भने आउला होइन।
आइसक्यो।
सेकेन्ड भनेको इन डिमान्ड स्ट्रिम पनि हुन्छ, त्यसमा पनि लगभग सबैले हेल्थ एन्ड सेफ्टी अफिसरदेखि लिएर पिएसडब्ल्यूदेखि लिएर सबै लगभग हेल्थ फिल्डको सबैजना इन डिमान्ड स्ट्रिममा पनि पर्छ। त्यसमा चाहिँ 9 मन्थको एक्सपिरियन्स चाहिन्छ, सेम इम्प्लोयरले सपोर्ट गर्नु परिहाल्यो।
Sure.
Second भनेको, थर्ड भनेको एक्सप्रेस इन्ट्री पनि लगभग सबैले गर्न मिल्छ। पिएसडब्ल्यूको चाहिँ दुईवटा छ, एउटा होम सपोर्ट वर्कर छ, होम सपोर्ट वर्कर चाहिँ 44101 नक कोडमा पर्छ, त्यो चाहिँ एक्सप्रेस इन्ट्री गर्न मिलेन। त्यसमा चाहिँ ओएनपी पनि गर्न मिलेन, त्यसमा चाहिँ इन डिमान्ड गर्न मिल्यो र यो मार्च 31देखि आउँदै गरेको home support worker pilot program पनि गर्न मिल्यो, त्यसमा चाहिँ त्यसमा त्यो पनि गर्न मिल्यो होइन।
सेपरेट आउँदैछ है।
अनि बाँकी अरू पिएसडब्ल्यू नर्स एडमा पऱ्यो भने 33102मा पऱ्यो भने नर्सिङ परिहाल्यो।
यस,
हेल्थ एन्ड सेफ्टी अफिसरको चाहिँ 22232 भन्ने नक कोड पर्छ।
नकवर्ड।
यो सबैले चाहिँ एक्सप्रेस इन्ट्री पनि गर्न मिल्यो, ओआइएनपी पनि गर्न मिल्यो, 9 मन्थ्स एक्सपिरियन्स भएपछि इन डिमान्ड पनि गर्न मिल्यो, सबै कुरा गर्न मिल्यो। सो ब्रोड पाथवे छ भन्छु म चाहिँ।
यप, यस, सो होपफुली हजुरको पनि चाँडै आओस्। I think ONIP आयो भने चाहिँ अलिक लङ्गर टाइम लाग्छ के अरे, अरू चाहिँ अलिकति फास्ट हुन्छ कि।
एक्सप्रेस इन्ट्री चाहिँ अलिक फास्ट होला, एक्सप्रेस इन्ट्रीमा 1 वर्ष एक्सपिरियन्स चाहियो। अब मेरो पिजिडब्लुपी अप्लाई गरेको अगस्तमा हो, अगस्त 2024मा।
यस,
सो अब अगस्त 2025सम्म ओएनपी आएन भने म एक्सप्रेस इन्ट्रीमा पनि जानु मिल्यो,
क्यानेडियन एक्सपिरियन्स क्लासमा क्वालिफाई, सिइसीमा क्वालिफाई भयो। हो, त्यो त भइहाल्छ होइन।
त्यो पनि जानु मिल्यो। त्यही भएर
प्रस्पेक्ट त राम्रो रहेछ ब्रदरको लाइक हुन्छ नि, धेरै कुरा छ।
ठिक
अब इम्प्लोयरले पनि सपोर्ट गर्यो भने त झन् अरू पनि निस्क्यो।
गर्छ इम्प्लोयरले सपोर्ट गर्ने भनेरै पुलमा ओएनपीमा चाहिँ इन्ट्री गरेको।
ए ए ए
त्यसमा पोइन्ट्स बढिरहेछ। अब 6 मन्थ अगाडि 6 मन्थ्स पुगेको थिएन, 6 मन्थ्स पुग्यो, फेरि पोइन्ट्स बढ्यो।
यस, प्लस भयो।
अगाडि मेरो ट्याक्स फाइल गर्दा 40,000 भन्दा बढ्यो भने फेरि 3 पोइन्ट्स बढ्छ, 40,000 थिएन। अहिलेको ट्याक्स फाइलमा 40,000 फेरि 3 पोइन्ट्स बढ्यो, पोइन्ट बढिरहेछ।
एउटा ड्र निस्क्यो, यो ब्रो चाहिँ निस्किहाल्छ भन्ने भयो होइन। सही हो, सही हो।
त्यस्तो भइरहेछ, ठिकै छ।
सो होपफुली त्यो चाँडो रन होस् होइन। यस, अब त्यही त, कम्पेयर टु, अब कम्पेयर त गर्नु हुँदैन, तर हेल्थ प्रोफेसनमा हुने र भर्सेस ल एउटा भनौँ न इन्जिनियर छ अरे, ल सिभिल इन्जिनियर राखौँ न, हाम्रो मोस्ट सर्कल सिभिल इन्जिनियरहरू हुन्छ, उनीहरूलाई गाह्रो छ, किनभने सिभिल इन्जिनियरको लाइसेन्स निकाल्नु पऱ्यो, पिएन्स के के गर्नु पऱ्यो जबलाई। अनि यता पिआरमा हेर्दाखेरि अब स्टेम पनि अहिले हटाइदिएको छ, I think कहिले हुन्छ थाहा छैन, स्टेमबाट इन्जिनियरिङबाट हुन्थ्यो त्यो पनि भएन। सो उनीहरूलाई चाहिँ गाह्रो क्या। सो त्यही त कुन चाहिँ साइड हेर्दैछु होइन, त्यो पनि।
उनीहरूलाई नि गाह्रो छ। र अहिले रिसेन्टली चाहिँ जुन तपाईँको त्यो पिएसडब्ल्यू एकदमै हाइप भएर सबै पिएसडब्ल्यू पढ्ने पिएसडब्ल्यू पढ्ने पिएसडब्ल्यू पढ्ने भनेर त्यो लर्को लागेको छ नि, त्यति इजी पनि छैन पिएसडब्ल्यूबाट। फेरि किन छैन भन्नुहुन्छ भने फर्स्ट मैले देखेको प्राइभेट कलेजमा त्यो एनएससिसी एक्जाम हुन्छ यताउता भनेर सबै प्राइभेट कलेजमा पढ्न गएको देखेको छु। त्यो एनएससिसी भनेको National Association of Career College कि समथिङले एक्जाम लिन्छ, काइन्ड अफ चाहिँ रेकग्निसन दिन्छ, जुन चाहिँ तपाईँको सिटीले चलाएको हुन्छ नि, city run long term care र राम्रो हस्पिटल जस्तै सेन्ट जोसेफमा तपाईँको गएर भिक्टोरिया हस्पिटलमा मैले गरेको सिटी रन हो।
ओके। ओके। ओके,
त्यस्तो भयो भने चाहिँ म्युनिसिपालिटीले नै चलाएको, तिनीहरूले चाहिँ एनएससिसीलाई प्रायोरिटी दिँदैन, दिँदै दिँदैन, किनभने त्यो प्राइभेट कलेजमा पढेको अब उनीहरूले त्यति रिलायबल मान्दैन।
भ्यालिड अलिकति। ए ओके।
त्यति बेला चाहिँ पब्लिक प्राइभेट कलेजहरूमा पढेको, पब्लिक कलेजमा पढेकोलाई यहाँ धेरै पब्लिक कलेजहरू पनि छन् यहाँ पैसा नलाग्ने, थेम्स भ्यालीहरू होइन, जिए वेबल भन्ने, त्यसमा तिनीहरू एकदमै इन्टरनेसनल स्टुडेन्टलाई पिजिडब्लुपी त दिँदैन, तर पब्लिक कलेज हो, एकदमै सस्तोमा पढ्न मिल्छ, तिनीहरूलाई रेकगनाइज गर्छ कि उनीहरूले।
यस। यस, काठमाडौँको।
मैले भन्न खोजेको फ्यान्स र कनेस्टोगालाई मात्रै गर्छ होइन, यहाँ अरू पब्लिक कलेज नै छ तिनीहरूलाई गर्छ, तर त्यो प्राइभेट कलेज दोकान चलाएको जसरी चलाएकोलाई चाहिँ उनीहरूले रेकगनाइज गर्दैन।
Yep.
अहिले चाहिँ त्यतातिर जाने छ।
Okay.
अनि सेकेन्ड कुरा भन्नुहुन्छ भने पिएसडब्ल्यूको फेरि अर्को समस्या फुल टाइम काम पाइँदैन क्या लङ टर्म केयरमा।
Okay.
किन भन्दा फुल टाइम सिनियरिटी अनुसार जान्छ। जस्तै म पहिला हायर भएको, हायर सबैलाई पार्ट टाइम र क्याजुअलै गर्छ, र अर्को पछि भएको भने सिनियरिटीको अनुसारले मैले पहिला फुल टाइम पाउँछु, उसले नेक्स्ट टाइमको लागि अझै कुर्नुपर्छ।
Okay.
यहाँ अहिले चाहिँ तपाईँको इन्डियन, नेपाली, फिलिपिनो सबै इन्टरनेसनल स्टुडेन्टले पिएसडिबीको काम गर्ने लाइन छ। यहाँ उस्तै पऱ्यो भने 3 वर्षसम्म फुल टाइमै नपाइने अवस्था नि छ, साँच्चै नै लङ टर्म केयरमा त्यो अवस्था छ। भनेपछि फुल टाइम नपाइने बित्तिकै हाम्रो जति पनि यो पिएनपीवाला प्रोग्रामहरू छ कुनै पनि पाइएन, इन्डिमान पनि पाइएन, ओआइएनपी पनि पाइएन, सक्यो।
Yes.
अब थर्ड अप्सन एक्सप्रेस इन्ट्री हुन्थ्यो। अब त्यो +2 गरेर नेपालको एक्सपिरियन्स नभएर, नेपालमा पनि हेल्थ ब्याकग्राउन्डको एक्सपिरियन्स नभएर, नेपालमा हेल्थ ब्याकग्राउन्डको एक्सपिरियन्स नै छैन, +2 नै गरेको छ। अनि अब यहाँ आएर पिएसडब्ल्यू पढ्यो भने उसले पार्ट टाइम पाएर एक्सप्रेस इन्ट्रीमा छिर्दाखेरि के भयो त भन्दाखेरि पोइन्ट चाहिँ पुगेन नि त।
Points घट्यो।
अब 12 पढाएको छ, नेपालमा एक्सपिरियन्स छैन, अब पोइन्ट छैन, सेम भयो।
छैन।
लास्टमा त अब गएर तपाईँको चाहिँ एउटा बिजनेस पढ्न र पिएसडब्ल्यू पढ्न खासै फरकै भएन नि त, एक्सप्रेस इन्ट्रीमा त फरकै भएन।
हेल्प यस, त्यसरी फरक पऱ्यो नि त होइन। हो।
त्यही भएर पिएसडब्ल्यू भनेर सबैजना रन भएर एउटै ठाउँमा चाहिँ नदकुर्नु भन्ने चाहिँ मेरो एकदमै ठुलो सजेसन छ। किनभने अहिले पिएसडब्ल्यू मात्रै नभएर अरू कोर्स पनि बेच्ने एकदमै प्राइभेट कलेजहरूले चाहिँ बेच्ने जुन त्यो एकदमै हाइप आएको छ, म चाहिँ त्यो राम्रो मान्दिनँ।
यस,
रिसर्च गर्नु नै एकदमै सजेसन गर्छु।
त्यही हो।
गाह्रो छ अहिले।
यस, अहिले त्यो यो मात्र होइन, धेरै अब भर्खरै रिसेन्टली सेफ एड गरेको छ नि त, which is new.
Exactly,
यो महिना मात्र राखेँ होइन, अनि त्यहाँ पनि बिजनेस गर्नेहरू होइन, बिजनेस भन्छु म त्यसलाई त्यो होइन।
त्यही त हो नि।
सो त्यो हुँदै गर्छ, आफू सेफ पनि हुनु पऱ्यो। अनि ब्रदर जस्तो मान्छेहरूलाई पनि अलिकति हुन्छ नि टच भइराख्ने क्या। म चाहिँ कति भन्छु भने आफूले सबै गर्न सकिँदै सकिँदैन क्या। म अब यो हेल्थ केयरको पुरै ब्रोडकास्टको लागि रेडी गर्न सक्दैन नि, ब्रदरकोबाट कति धेरै इन्फर्मेसन म लिइरहेको छु नि त होइन।
सो रिच आउट गर्ने अनि अलिकति नेटवर्किङ गर्ने होइन ब्रो। नेटवर्किङ त अब ब्रोले देखिनै छ होइन, यहाँ राम्रो भइरहेछ नेप्लिज नेटवर्किङको अहिले सबै अब लन्डनमा नि राम्रो ग्रो भइरहेछ नेपालीहरूको होइन। यो सबै हुँदै गर्दा होइन, let's say अब ब्रदरले 1 or 2 years हाम्रो तिम्रो र मेरो लगभग 27मा पिएस के भन्छ पिजिडब्ल्यू सकिँदैछ। सो काउन्टडाउन अलरेडी स्टार्टेड होइन, 3 इयर्स छ होइन। अब सो 3 इयर्समा हामी केही नै इयर पिआर पाउँछौँ होइन। Let's go to that time क्या। अब हामी पिआर पाएपछि चाहिँ बियोन्ड पिआर के छ त होइन, बियोन्ड पिआरमा ब्रोको अपर्च्युनिटीहरू, because ब्रदरले ब्याक होम एउटा क्लिनिक पनि रन गर्नुभएको थियो होइन, केही सोचेर त गरिन्छ नि त बिजनेस होइन। यहाँ चाहिँ ब्रोले not just जब क्या, जब त गरिहाल्छौँ अहिले गर्नुहुन्छ तपाईँले यसमै ल इन्टु टू स्यालेरी पनि खानुहुन्छ त, but business is business right. Opportunity चाहिँ के देख्नुभएको छ हेल्थ केयर डोमेनतिर होइन, हजुरले जबभन्दा बियोन्ड, पिआरभन्दा बियोन्ड होइन, ब्रदरले के सोचिरहनु भएको छ? Maybe 5 years down the line होला होइन, not immediately, 3-4 years down के के सोचिरहनु भएको छ?
बियोन्ड पिआर अब जबलाई छोड्ने भने त रह्यो बिजनेस नै होइन।
अब
अब काइन्ड अफ इन्भेस्टमेन्ट अथवा बिजनेस हुन पर्यो। बिजनेस चाहिँ हेल्थ केयरमै हेर्ने भने चाहिँ अब कपाल अफ थिङ्स जस्तै आफ्नै प्राइभेट फार्मेसी रन गर्न सक्यो, अनि वाक इन क्लिनिक खोल्न सक्यो। इन्भेस्टमेन्टकै प्रब्लम हुन सक्ला, इन्भेस्टमेन्ट र बिग टिम हुने भएर म्यानेजमेन्टको प्रब्लम हुन सक्ला, तर लङ टर्म केयर पनि खोल्न सक्यो र रिटायरमेन्ट होम पनि खोल्न सक्यो। त्यो बाँकी कुरा त्यही इन्भेस्टमेन्टकै कुरा आयो। लङ टर्म केयरहरू खोल्न जस्तो हामीले बाहिर हेर्दाखेरि चाहिँ एकदमै गाह्रो छ, अप्रुभल पाइँदैन भन्ने कुरा मलाई पनि लाग्थ्यो पहिला। जस्तै अब म पिएसडब्ल्यू हुँदाखेरि गइन्थ्यो, सिधा सिधा काम गरिन्थ्यो, आइन्थ्यो, मलाई कसरी अप्रुभल हुन्छ के हुन्छ भन्ने म्यानेजमेन्ट आइडिया थिएन। र अहिले जुन अहिलेको पोजिसनमा काम गर्दाखेरि चाहिँ मलाई म्यानेजमेन्ट आइडिया पनि एकदमै राम्रो भएको भएर अप्रुभल पाउनलाई यहाँ त्यस्तो गाह्रो चाहिँ छैन। सर्टेन क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया पुरा गर्ने भने अप्रुभल पाउन सजिलो छ। तर बियोन्ड अप्रुभल अर्को च्यालेन्जेस भनेको चाहिँ बिग टिम हुने भएर सेटअप गर्न गाह्रो छ। सो लङ टर्म केयर चाहिँ अलिकति त्यस्तै खालको यही फिल्ड बुझेको, म्यानेजमेन्ट बुझेको र टेक्निकल फिल्ड बुझेको 5-7 जना भयो र राम्रै पैसा भयो भने त्यो नि सुरु गर्न सकिन्छ। रिटायरमेन्ट होमलाई त्यस्तो गाह्रो, क्राइटेरिया पनि त्यस्तो धेरै हुँदैन र त्यो चाहिँ प्राइभेटली रन हुने भएर इन्भेस्टमेन्ट भयो भने रिटायरमेन्ट होम सुरु गर्न सकिन्छ। रिटायरमेन्ट होममा चाहिँ त्यति धेरै बिग टिम हुँदैन र त्यति धेरै मान्छे पनि हुँदैनन्, किनभने प्राइभेटली रन हुन्छ। जस लङ टर्म केयर भन्दा सजिलै हुन्छ। र प्राइभेट फार्मेसी खोल्न फार्मेसीको लाइसेन्सहरू भयो भने सजिलै हुन्छ। वाक इन क्लिनिक पनि त्यही क्राइटेरिया मिट गऱ्यो भने सजिलो हुन्छ। यो हेल्थ केयर फिल्डमा भइहाल्यो। र अब हेल्थ केयर फिल्ड बाहेक अरू कुरामा त अब पिआर पछि आफ्नो बिजनेस जेमा गर्दा पनि भयो। अब हेल्थ फिल्डले चाहिँ हेल्थकै रिलेटेड गर्नुपर्छ भन्ने छैन, Restaurant खोल्दा पनि भयो अथवा क्लिनिङ बिजनेस खोल्दा पनि भयो, जे गर्दा नि भयो।
Yes.
त्यो त अझै अब स्पेसिफिक फिल्डमा एक्सपर्टाइज भएको मान्छेहरूलाई थाहा होला।
Yes.
अब मलाई चाहिँ अहिले चाहिँ अब पहिला जुन म पिएसडब्ल्यू हुँदा काम गर्दाखेरि र अहिलेमा चाहिँ अलिकति एडभान्समेन्ट आइडिया भएको चाहिँ अब यो लङ टर्म केयरहरू र यो रिटायरमेन्ट होम खोल्दा अप्रुभल कसरी लिने र फन्डिङ कसरी लिने। लङ टर्म केयरहरूमा निडी पिपलहरू जसको चाहिँ इन्कमै छैन, जस्तै कामै नगरिकनै पहिल्यैदेखि डिसेबल भएकोहरूको त सिपिपी यहाँ चाहिँ आउँदैन नि त, काम गर्नु पर्यो होइन, काम नगरेको आउँदैन। तर त्यसमा गभर्मेन्टले चाहिँ फन्डिङ दिइरहेको हुन्छ, प्रोभिन्सियलले पनि फेडरलले पनि र यहीँको ओन्टेरियो मिनिस्ट्रीले पनि, अनि लङ टर्म केयर मिनिस्ट्री भन्ने चाहिँ उनीहरूले पनि दिएको हुन्छ।
City.
सबैले फन्डिङ दिएर चलेको हुन्छ। विशेष गरेर लङ टर्म केयरहरू चाहिँ फन्डिङमै चल्ने गर्छ। रिटायरमेन्ट होमहरू चाहिँ मोस्टली प्राइभेटली नै रन हुन्छ भने लङ टर्म केयरमा चाहिँ फन्डिङहरू छ र त्यो फन्डिङहरू कसरी ल्याउने, के ल्याउने, क्राइटेरिया कसरी मिट गर्ने, यो कुरा चाहिँ राम्रो आइडिया भएको भएर अब पछिको दिनमा आउने दिनहरूमा त्यस्तै खालको टिम मिल्यो, टेक्निकल टिम र म्यानेजमेन्ट टिम राम्रो मिल्यो भने त्यो नि गर्न सकिन्छ, किनभने एकदमै डिमान्ड छ।
Yes.
अहिले पनि कोही मान्छे चाहिँ न्यू न्यू लिस्टमा एड भयो भने अहिले पनि 800 900 छ कि लिस्ट चाहिँ त्यो Long term केयरमा कोही मान्छे एड हुन्छ लङ टर्म केयरमा भन्यो भने ऊ धेरै लामो समयसम्म वेटिङ लिस्टमा बस्नुपर्छ र उसको निड हेरेर त्यसमा पनि एकदमै निडी नै छ त्यो भने उसले चान्स पाउँछ, त्यस्तो छ कि एकदमै धेरै।
Long term care.
र अहिले चाहिँ यस्तै एकदमै धेरै निड भएको भएर लङ टर्म केयरको गभर्मेन्टले चाहिँ अझै एक्स्ट्रा फन्डिङ दिएको छ, जसले गर्दाखेरि चाहिँ लङ टर्म केयरलाई एक्स्ट्रा मोटिभेसन मिलोस्, राम्रो सर्भिस प्रोभाइड गरोस् र धेरैले खोलोस् भनेर जुन अहिले गरिरहेको पनि छन्।
यस।
जस्तै एज केयर भन्ने यिनीहरू चेन बिजनेस हो कि, यिनीहरूको ब्रान्च अहिले चाहिँ अब यो फन्डिङहरू एकदमै पाएको भएर अनि म्याक्सिमम् ठाउँमा यिनीहरूले एक्सटेन्ड गरिरहेछन्, जुन राम्रो पनि हो।
ए।
यसमा चाहिँ रेगुलरली अब मिनिस्ट्रीहरू आएर चेक गरिरहेको हुन्छ, त्यति बेलाको क्राइटेरियाहरू मिट गर्यो भने एकदमै राम्रो छ।
डिमान्ड एकदम हाई छ। अभियसली हामी एकदम एज सोसाइटीमा जाँदैछौँ, क्यानाडा पनि होइन, अस्ट्रेलियामा त स्टार्ट भइसक्यो अरे होइन।
एकदमै खत्रै डिमान्ड है अहिले चाहिँ।
अस्ट्रेलियामा जति पनि साथीहरू हुन्छ नि, कि त नर्स कि त एज केयर होइन, प्रायःको सजिलो हुँदो रहेछ त्यहाँ जब पाउन, त्यसैले त्यो भयो होइन। क्यानाडा पनि त्यही डिरेक्सनमा जाँदैछ अभियसली।
होम केयर बिजनेस अस्ट्रेलिया यहाँ चाहिँ मैले भेटाएको छैन। अस्ट्रेलियामा त home care, certain type of home care business नेपालीहरूले खोलेर चलाउनु भएको छ। Aged care, big aged care चाहिँ मैले थाहा पाएको छैन। Certain level of home care, होममा गएर सर्भिसहरू प्रोभाइड गर्ने त्यो चाहिँ मैले अस्ट्रेलियामा खोलेको मैले डिसेबिलिटी सेन्टरहरू त्यस्तो खोल्नु भएको छ अस्ट्रेलियामा, जुन हामीले यहाँ पनि खोल्न सकिन्छ।
या, सो त्यही फेज आउँदैछ भन्नु पऱ्यो होइन, किनभने अभियसली एज सोसाइटी नै छ यहाँ होइन।
हो, त्यही त।
अनि हामी जस्तो नयाँ वर्कफोर्सहरू जोइन भएकै छन्, सो काहीँ न काहीँ त टर्न आउट हुनु परिहाल्यो, डिमान्ड सप्लाईकै खेल हो लास्टमा होइन। अलराइट, सो हामीले आज ब्रोड टपिक कभर गऱ्यौँ होइन। अब तपाईँको सर्भाइभल जबदेखि लिएर सर्भाइभल पनि राम्रै भएको रहेछ हजुरको होइन, कतिले त त्यो पनि पाउँदैन। अनि फिल्ड जब अहिले राम्रै गराउनु भएको छ, करियर प्रोग्रेसन भइरहेछ, पिआरको पनि लगभग लगभग यताउता उता भइरहेछ, बियोन्ड पिआर पनि सोचिराख्नु भएको छ 5-10 इयर्स होइन। अब हाम्रो चाहिँ के गरौँ भने हजुरको लुकिङ ब्याक होइन, अब एउटा रिफ्लेक्सन जस्तो गरौँ। लुकिङ ब्याक गर्दाखेरि यो 3 इयर्सको क्यानेडियन सोइलमा चाहिँ हजुरले वान थिङ अर केही माइलस्टोन हुन्छ कि लाइफमा होइन, 3 इयर्समा हजुरको केही माइलस्टोनहरू जुन चाहिँ हजुरले एकदम वर्थ रिमेम्बरिङ हुन्छ नि त, त्यो चाहिँ के रह्यो त? त्यो कुरा जुन चाहिँ मैले राम्रो गरेँ जस्तो फिल हुन्छ नि, त्यस्तोहरू चाहिँ के के रह्यो त?
अब फर्केर हेर्दा यो टाइममा चाहिँ फर्स्टमा त मैले राम्रो गरेँ जस्तो लाग्छ, के भन्दा कोर्स चेन्ज गरेर जुन म यहाँको health service, health care administration management पढ्थेँ भने सायद यो ठाउँसम्म आइपुग्दा मलाई धेरै च्यालेन्जेसहरू आउन सक्थ्यो अरू मैले यो अपर्च्युनिटी नै नपाउन पनि सक्थेँ। सो राम्रो कोर्स चुज गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। कोर्स चेन्ज गर्ने भन्दा भने कोर्स चेन्ज गरेर राम्रो कोर्स रोज्यो भने चाहिँ फ्युचरलाई हेरेर सबै, अब यहाँ त पिआर पनि गाह्रो छ, अब जब पनि गाह्रो छ होइन, पिआर जब सबै कुरालाई म्याचअप गर्ने करियर एडभान्समेन्ट हुने कोर्स पढ्यो भने एउटा त्यो राम्रो छ, जुन मैले चाहिँ चेन्ज गरेर राम्रो गरेँ जस्तो लाग्छ।
हजुर।
सेकेन्डली अब जब हन्ट पहिल्यैदेखि गरेको भएर सुरुमै म पिएसडब्ल्यू पढ्नुभन्दा पहिला पिएसडब्ल्यूको जब पाएँ, जसले गर्दा मलाई अलि लामो एक्सपिरियन्स गेन गर्न हेल्प गर्यो। बाई the टाइममा अलिकति सिनियरिटी लेभलमा नै अगाडि पुगेर अहिलेको पोजिसन पाउन मलाई सजिलो भयो। सो टाइमली सबै कुरालाई पर्फेक्टली हेऱ्यो भने सजिलो हुन्छ, जुन मैले राम्रोसँग गरेँ जस्तो मान्छु आजको दिनसम्म र अब आउने दिनहरूमा पनि पक्कै गरिनेछ। सो अब फर्केर हेर्दा सबै कुरा राम्रै छ।
Yeah, that's great, that's great. Networking पनि है भाइ, हामी एमआरआर क्यानाडामा पनि छौँ होइन, सो ब्रदरलाई भेटेर एमआर क्यानाडामा यताउता इभेन्टमै हो। सो नेटवर्किङ पनि गर्नु एकदम जरुरी छ, आफूले भन्दा पनि अलिकति डोमेन नलेज, आफूभन्दा जाने बुझेको साथीहरूसँग यसो कुरा गर्ने टाइम टाइममा, त्यसले पनि हेल्प चाहिँ गर्छ for sure. Thank you so much again है। यो रिफ्लेक्सन चाहिँ गरिराख्नुपर्छ हजुरले भने जस्तै होइन, त्यो जस्तै हजुरको त्यो कोर्स चेन्ज जुन त्यो पिभिटल मोमेन्ट थियो नि त हजुरलाई, अनि रिसर्च गर्ने बानीदेखि लिएर हुन्छ नि धेरै हेल्प हुन्छ त्यसले होइन। किनभने यहाँ हामी पिजी गर्न आएको होइन, मास्टरै गर्न आए पनि हामीसँग केही चाहिँ आफ्नो एनालिटिक्स पनि हुनुपर्छ होइन, आफूले भोगेको एक्सपिरियन्सबाट होइन। यो 3 वर्षमा धेरै कुराहरू सिकिँदैछ। हामी त अझ के भन्छौँ भने हामी त भर्खर स्टार्ट हुँदैछौँ क्या, यहाँ 10औँ वर्ष 20औँ वर्ष बस्ने मान्छेहरू पनि हाम्रो दाइ दिदीहरू धेरै हुनुहुन्छ नि त, उहाँहरू पनि केही गर्न ट्राई गर्दै गर्नुहुन्छ। अभियसली उहाँहरूलाई पनि साथ चाहिन्छ होला हामी जस्तो होइन न्यु कमरहरूको। सो यो अल अबाउट कोलाबोरेसन। अनि हजुरले भने जस्तै टिम के, जस्तै अब क्लिनिकै वाकिङ क्लिनिकै खोल्यो भने आरपिएन चाहिहाल्यो, आरएन चाहिहाल्यो होइन, सबै कुराहरू चाहिन्छ नि त। सो त्यो नेटवर्किङ अलिकति गरिराख्नुपर्छ। मसँग लास्ट क्वेसन रहेको छ हजुरलाई होइन। अब मेरो युट्युबमा चाहिँ धेरै छैन, तर मोस्ट अफ देम 80% चाहिँ 25देखि 35 एजको हुनुहुन्छ होइन, जुन चाहिँ हाम्रो एजै पनि हो। सो उहाँहरूको लागि चाहिँ क्यानाडा आउँदै हुनुहुन्छ भने यो न्यु कमरलाई चाहिँ टप 3 टिप्स हजुरकोबाट के हुन्छ त?
अब टिप्स
त्यो चाहिँ हेल्थ केयर डोमेनमा है, फेरि हजुर हेल्थ केयर डोमेनमा धेरै भएकोले हेल्थ केयरलाई चाहिँ स्पेसिफिक गरेर भन्दा।
हेल्थ केयरमा मैले भन्नुपर्दाखेरि त अब सबैभन्दा पहिला त यहाँ आउँदाखेरि कोर्स राम्रो सेलेक्ट गरेर आयो भने भोलिको दिनहरूमा आफ्नै फिल्ड खोज्नु पनि सजिलो भयो र यहाँको जब प्रस्पेक्टमा पनि सजिलो भयो, पिआर प्रस्पेक्टमा पनि सजिलो भयो। सो फर्स्ट त कोर्स राम्रो सेलेक्ट गर्ने र कोर्स सेलेक्ट गरिसकेपछि सेकेन्ड कुरा चाहिँ आफ्नो एकदमै रिसर्च गर्ने, आफ्नो करियर पाथवेहरू के छ, जस्तै ब्याक होम के गरेछ, नर्सिङ गरेछ भने सिधा सिधा आउने, नअल्झिकन एनक्लेक्स गर्ने, फार्मेसी पढाएछ भने PCB, pharmacy committee, board of examination भन्ने हुन्छ, एक्जाम दिने। अब एक्जाम दिन अलिकति टफ जस्तो लाग्छ भने यहीँ आएर pharmacy assistant, pharmacy technician course पढ्न मिल्यो, त्यो मिल्यो। अब त्यसरी नै अब अघि नै कुरा भयो, हाम्रो नेपालमा अप्टोमेट्री पढ्नु भएको, अहिले
फेरि जबमै गर्ने छ।
फिल्ड जबै गर्नुभएको छ, अप्टिक क्लिनिकमै काम गर्नुभएको छ।
Yes
हो त्यसरी नै आफ्नै फिल्डमा काम खोज्न पाइयो, काम खोज्न सकियो।
yes
काम सुरुमा नपाइएला, बाई the time आफ्नो सिभीलाई मोडिफाई गर्दै जाने, थाउजन्ड्स अफ जबमा अप्लाई गर्दै जाने होइन, एक दिन न एक दिन त पाइहालिन्छ नि, एक महिना नपाइहाल्ला, 2 महिना नपाइहाल्ला होइन, एक दिन त पाइहालिन्छ।
yes.
सेकेन्ड त्यही नै भइहाल्यो, आफ्नो आफ्नो के हो पहिले चाहिँ फिक्स हुनु पऱ्यो, माइन्ड मेकअप, माइन्ड सेटअप चाहिँ हुनु पऱ्यो के गर्ने हो भन्ने कुरा। थर्ड भनेको नेटवर्किङ गर्ने, यहाँको कल्चर्सहरू सिक्ने, यहाँको कल्चर अब कसरी चाहिँ होइन सिनियरलाई आफ्नो जुनियरलाई लभ एन्ड रेस्पेक्ट दिन्छ, अब आफ्नो वर्क प्लेसमा, आफ्नो कम्युनिटीमा जता पनि राम्रोसँग चाहिँ त्यो कल्चर सिक्यो र त्यसलाई एडप्ट गर्यो भने एकदमै छिटो यहाँ चाहिँ बाँच्न सजिलो हुन्छ। अब फोर्थ भनेको फाइनेन्सियली स्टेबल हुने पनि एउटा ठाउँ आउँछ, जति बेला चाहिँ अब नेपालको ऋण सक्छ, यहाँको फी सक्छ होइन, फाइनेन्सियली स्टेबल हुने बेला नै आउँछ। त्यति बेला चाहिँ मैले कतिजनाले नगरेको देखेको भएर यो कुरालाई चाहिँ एड गरेको, जुन चाहिँ म फाइनेन्सियल एडभाइजर पनि होइन र गर्नलाई एडभाइजर हुन पनि पर्दैन होइन। नर्मल चिजहरू टिएफएसए, एफएचएसए, आरआरएसपी, तपाईँ जस्तो बच्चा भएको मान्छेले आरइएसपी पनि खोल्न मिल्यो होइन। त्यो खोल्नुभयो भने आफूले थोरै थोरै पैसा जम्मा गर्दा आफ्नो मनी एकुमुलेट पनि भयो, त्यस पछाडि त्योमा ग्रोथ भएको मनीमा ट्याक्स पनि लागेन र आफ्नो ट्याक्सेबल इन्कम पनि डिडक्ट गर्न सक्यो, फाइदै फाइदा छ।
Yes yes yes
अब त्यहाँ मनी एकुमुलेट हुँदै गर्दा अब जस्तै 5 वर्षपछि त घर किन्ने सोच आउला, त्यति बेलाखेरि पैसा छैन अकाउन्टमा, एफएचएसए अकाउन्ट छैन भने त त्यति बेला प्रब्लम हुनसक्छ नि।
yes down.
सो यो कुराहरू नेपालको ऋण, यहाँको फी सकिसकेपछि मन्थली कति सकिन्छ, 100 सकेला, could be 500, could be 1000 होइन, जति सक्छ त्यो मन्थली जम्मा गर्दै गयो भने एकुमुलेट भयो, घर किन्छु भन्दाखेरि डाउन पेमेन्ट पनि भयो, त्यति बेलासम्म मनी सर्टेन पर्सेन्ट ग्रोथ हुँदै जाला, ग्रोथको ट्याक्स पनि लागेन र केही पनि इन्भेस्ट पनि भएन, त्यो म पैसा त्यहाँ मात्रै छ भने ट्याक्सेबल इन्कम डिडक्ट भएर अलिकति रिटर्न पनि राम्रै आउने भयो।
Yes.
त्यही भएर यो इन्भेस्टमेन्टको पार्टलाई पनि राम्रोसँग हेऱ्यो भने चाहिँ फाइनेन्सियली स्टेबल हुन बाई the time हामीलाई त चाहिने त्यही नै हो। यहाँ पिआर भइसकेपछि, जब भइसकेपछि थर्ड हामीले हेर्ने फाइनेन्सियली कसरी स्टेबल हुने हो, यो कुरालाई पनि एकदमै फोकस भयो भने सजिलो हुन्छ।
Oh.
अब कति फेरि यही भन्दै गर्दा कति यो बिजनेसहरू आएर अब मान्छेबाट पैसा लिएर लुटिरहेको पनि देखिन्छ नि त, नामै चाहिँ नभनौँ होइन।
Yes, yes.
त्योमा चाहिँ जानु भएन, आफ्नो रिसर्च गरेर नर्मल यो अब इन्डेक्स फन्डहरू हुन्छ नि त मार्केटको, इटिएफ्सहरूमा S&P 500 यस्तै, अब त्यसमा धेरै रिसर्च गर्नु पऱ्यो, not a financial advice होइन।
ETFs.
त्योमा गऱ्यो भने सर्टेन पर्सेन्ट रिटर्न त बाई इयर पाइन्छ, त्यो ग्रोथ भएकोमा ट्याक्स पनि लागेन, यता आफ्नो ट्याक्सेबल इन्कम कम भएर पनि पैसा बच्यो, भोलि केही गर्छु भन्दा आफ्नो अकाउन्टमा पैसा पनि भयो।
Yes. Yeah.
सो फाइनेन्सियली स्टेबल यो सबै कुरालाई मिलाएर लिएर गयो भने एक दिन लाइफ क्यानाडामा राम्रै हुन्छ।
सेट हुन्छ। एक्ज्याक्टली। सो हामी उता नेपालमा पनि त राम्रै नै गरिरहेको थियौँ नि होइन, क्लिनिक चलाउनुहुन्थ्यो, काम गरिरहनु भएको थियो।
हो नि,
अब यहाँ आएर के छ त, what next होइन, यहाँ आएर पनि त्यही काम त्यही नै अड्किने हुन त भएन। सो नेक्स्ट के सोच्ने होइन, त्योहरू गर्दै जानुपर्छ। Thank you so much brother, आज मैले धेरै कुरा लर्न गरेँ हाम्रो हेल्थ केयर डोमेनमा, बिजनेस अलिकति इन्साइटफुल डिस्कसन रह्यो आज होइन। होप हजुरले पनि केही केही एक्स्ट्रा केही न केही लर्निङ चाहिँ हजुरले यो भिडियोबाट लिनुहुन्छ भन्ने भन्दै आज हाम्रो भिडियोको last question before we wrap होइन, हजुरले मैले नसोधेको र हजुरलाई भन्न मन लागेको कुरा केही छ भने त्यो भनिदिएर हामी यो एपिसोड 9 चाहिँ अन्त्य गर्छौँ। प्लिज केही छ भने।
मलाई जहाँसम्म लाग्छ हामीले सबै कुरा नै कभर गर्यौँ जस्तो लाग्छ, किनभने ब्रोड चिजहरू आयो बिचमा, राम्रो एक्सप्लेन भयो, राम्रो क्वेसन सोध्नुभयो, सो सबै कुरा कभर भयो जस्तो लाग्छ। त्यस्तो कुनै छुटेको जस्तो भेटियो भने पछि फेरि एउटा फेरि गर्न नै मिल्यो।
Sure, thank you so much सौगातजी।
So thank you so much.
अनि यो कुरा गर्दा गर्दै म चाहिँ अब एपिसोड 10 छ होइन, मैले चाहिँ के सोचिरहेको छु भनेदेखि हरेक एपिसोड 10मा चाहिँ 0मा चाहिँ समथिङ न्यू गर्ने क्या। जस्तै मैले 1देखि 9 गरेँ, 1देखि 9मा नगरेको कुरा चाहिँ म 10मा गर्छु क्या। सो मेबी मलाई दिमागमा आएको चाहिँ हजुर जस्तै हेल्थ प्रोफेसनको डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड ल्याउने, जस्तै रोदीप भयो होइन, ऊ चाहिँ रोदीप चाहिँ के भन्छ आँखाको डक्टर हो, उसलाई राख्ने होला। सो राउन्ड टेबल एउटा गर्ने कि भन्ने म सोची चाहिँ रहेको छु क्या। समथिङ डिफ्रेन्ट चाहिँ गर्छु, तर के गर्ने चाहिँ फिक्स भएको छैन। डेफिनेटली I think नत्र फाइनेन्सियल लिट्रेसीको 3-4 जना मान्छेहरू ल्याएर इन्सुरेन्स डोमेन सबै राखेर एउटा केही गर्नु चाहिँ मलाई मन छ होइन। So stay tune till then. आजको लागि चाहिँ हामी बिदा माग्छौँ। Thank you so much again, bye bye.
Thank you so much. Bye.